अब उनी रोइरहेछन्, म रोएर हुने भए म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मै रुन्थेँ, पैसा आउँछ भन्ने, त्यसो रोएर पैसा आउँदैन। त्यहाँमाथि खल्तीमा चाहिँ ग्रीन कार्ड बोक्ने, अनि नेपालमा उसको नजिकको पार्टनरले मलाई 15 दिन अगाडि के भनेको थियो भने, उसलाई मैले भने के हो पार्टनरको त यस्तो रुवाबसी चलिरहेछ नि त, के छ त भनेर भन्दाखेरि अब त्यो मलाई थाहा छैन सर, अब उनी रोइरहेछन्, म रोएर हुने भए म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मै रुन्थेँ, पैसा आउँछ भन्ने, त्यसो रोएर पैसा आउँदैन। त्यहाँमाथि खल्तीमा चाहिँ ग्रीन कार्ड बोक्ने, अनि नेपालमा रुने भनेर पनि उसले भनेको थियो।
ए
कर्म गलत गर्यो भनेदेखि जस्तो करणी उस्तै भरणी। मबाट सुरुवात भएको उनको जुन कला यात्रा आज यहाँसम्म उनी तडपाइमा छन्, छटपटीमा छन्, यतिखेर साह्रै दुःख लाग्छ। भोलि धुर्मुसको भविष्य कतातिर हो? अमेरिका त गए, अमेरिका जाँदैमा त्यहाँ चाहिँ स्वर्गमै पुगे जस्तो चाहिँ हुँदैन। अब जस्तो भनौँ न, बर्मा गए पनि कर्मसँगै भन्ने एउटा नेपाली उखान त थाहै छ तपाईँलाई। जस्तो त्यहाँ गए पनि, अमेरिकामै गए पनि उनको मनमा शान्ति, अब उनलाई चाहिँ क्लियर भएको अवस्था चाहिँ होइन। जस्तो उनले भनेका छन् म चाहिँ छोरीको उपचारको लागि म गएको हुँ भनेर भनिरहेका छन्। जानुभन्दा अगाडि भनिदिएको भए पनि के बिग्रिन्थ्यो र? अमेरिका त पुगे, उनको मन चाहिँ शान्त छैन, उनलाई शान्त चाहिँ भएको छैन। त्यो दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा उखान छ, त्यही उखान चाहिँ धुर्मुसलाई भएको छ। यतिखेर जिम्मेवारी लिएर बनाउँछु भनेको कामबाट म तलब लिएँ भनेर भन्नु पर्दैन। यहाँ तपाईँ हामी जतिसुकै पढे लेखे पनि यहाँको हाम्रो क्षमता अनुसार हामीले तलब पाउने भनेको 50,000 60,000 मासिक त्यो। उनले चाहिँ भनेअनुसार उनले त श्रीमतीले 4 लाख हो कि 5 लाख, उनले 7 लाख तलब लिन्छन् भन्नुभयो। त्यो कहाँको हैसियत कुन लेभलबाट आयो? हिजो रवि लामिछानेले त्यो गोर्खा चाहिँ मिडियाबाट तलब ल्याए जस्तै हो यो। सरकारले सहजी वातावरण बनाइदियो भने आउने स्थिति हो भनेदेखि म आउँछु भनेर भनेका छन्। सरकारले स्थिति कहिले पनि बनाउँदैन, किनभने त्यो सरकारले जिम्मा ल्याए भए पो उसले आफ्नो सरकारले जिम्मा ल्याएको छ भनेर भन्नु। अब सरकार पनि अहिले भरे एउटा हुन्छ, अर्को अर्कै हुन्छ। अहिले अब फिल्म हेरे जस्तो छ नेपालमा, रङ्गी हिन्दी फिल्म हेर्छौँ नि, छिनमा भिलेन यत्रो भएर आउँछ, छिनमा हिरो आउँछ, छिनमा क्यारेक्टर आउँछ, को आउँछ आउँछ। अहिले रमिता हेर्नुमा आयो तपाईँले देशको स्थिति भनेपछि अब यो रमिते सरकारले रमिते आउने मान्छेहरूले धुर्मुसीको पैसा तिर्दिन्छन्।
फ्रेममा हुनुहुन्छ हरि उदासीजी, सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। र अहिले देशमा फेरि पनि अस्ति मात्रै हामीले धुर्मुस सुन्तलीको बारेमा कुराकानी गरेको थियौँ र धुर्मुस सुन्तलीको बारेमा अहिले फेरि नयाँ एउटा चर्चा भइराखेको छ सामाजिक सञ्जालमा। धुर्मुसले आफ्नै अफिसियल फेसबुकबाट हामी अमेरिकामा गएको कुरा भनेर एउटा लामो पेजको बकपत्र अहिले सार्वजनिक गरिसकेपछि भइसकेपछि विभिन्न व्यक्तिहरूले आफ्नो हिसाबले टिप्पणी गर्ने गरिराखेको छ। यस सम्बन्धमा अस्ति पनि उहाँले टिप्पणी गर्नुभएको थियो। फेरि यसको नयाँ विषयवस्तुमा चाहिँ हामी फेरि पनि टिप्पणी गर्नका लागि र यो विषयमा कुराकानी गर्नका लागि हामीले अतिथिको लागि निम्ताएका छौँ हरि उदासी सरलाई। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हरि सर, स्वागत छ।
Thank you so much, नमस्कार।
ओके, अस्ति हामीले चितवन रङ्गशाला धुर्मुसले बनाउनु हुँदैन, यो उसको अवगतको कुरा होइन, सरकारले बनाउनु पर्ने कुरामा चाहिँ धुर्मुस सुन्तलीले हात हालेपछि चाहिँ बिजोग भएको हो भनेर हामीले कुराकानी गर्दै गर्दा धेरै समय बितेको छैन होइन, भर्खर एक हप्ता भयो।
एक हप्ता जस्तो भयो।
हिजो त धुर्मुसले आफैले अब बकपत्र भनेर लामो पेजको स्ट्याटस लेखेर हामी अमेरिकामा पुग्यौँ भनेर भन्नुभएको छ नि, देख्नुभयो त?
अब पुगेको चाहिँ भन्नुभयो उहाँले, जाँदै गरेको छु चाहिँ भन्नु भएन होइन, केही मिडियामा बोल्नुभएको रहेछ। त्यो कुरा चाहिँ उहाँ गइसकेपछि त्यो कुरा बल्ल रिलिज भएको छ, बल्ल चाहिँ आएको छ। र यो दिन प्रतिदिन झन् धुर्मुस झन् तल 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 गएको हुन् कि अथवा उनको के हो यो एक्ज्याक्ट थाहा छैन, तर दुःख लाग्छ। मैले हिजै मबाट सुरुवात भएको उनको जुन कला यात्रा आज यहाँसम्म उनी तडपाइमा छन्, छटपटीमा छन्, यतिखेर साह्रै दुःख लाग्छ। भोलि धुर्मुसको भविष्य कतातिर हो? अमेरिका त गए, अमेरिका जाँदैमा त्यहाँ चाहिँ स्वर्गमै पुगे जस्तो चाहिँ हुँदैन। अब जस्तो भनौँ न, बर्मा गए पनि कर्मसँगै भन्ने एउटा नेपाली उखान त थाहै छ तपाईँलाई। जस्तो त्यहाँ गए पनि, अमेरिकामै गए पनि उनको मनमा शान्ति, अब उनलाई चाहिँ क्लियर भएको अवस्था चाहिँ होइन। जस्तो उनले भनेका छन् म चाहिँ छोरीको उपचारको लागि म गएको हुँ भनेर भनिरहेका छन्। जानुभन्दा अगाडि भनिदिएको भए पनि के बिग्रिन्थ्यो र? उनी आलोचित हुँदैन थिए। अहिले चारैतिरबाट उनीमाथि एउटा यस्तो खालको आलोचित भइरहेछ, त्यो स्वाभाविक पनि हो। किनभने हिजो धुर्मुसले जिम्मा लिएका थिए नि त, जुन अब दशरथ जुन के सरी चाहिँ अन्तर्राष्ट्रिय चाहिँ क्रिकेट जुन मैदान चाहिँ म बनाउँछु भनेर उनले जिम्मा लिएका थिए। अब म चाहिँ सक्दिनँ भनेर हात उठाउनु पनि राम्रो होइन, आफूले हात हालेको काम पुरा गर्नुपर्ने हुन्छ होइन भनेदेखि, किनभने जसले चाहिँ डोनेसन गरेका छन् त्यो चाहिँ मनहरूले सराप छ।
किनभनेदेखि हिजो उनले चाहिँ बच्चाको टिफिन सिम्प्याथिक बटनलाई बच्चाको टिफिन पनि फुटाले दिएको छ, चाहिँ वृद्ध बाबुआमाको भत्ता पनि उनले लिएका छन् होइन। त्यो त व्यर्थ गयो नि त। वृद्ध बाबुआमाले अहिले यतिखेर जाडोमा चाहिँ ओढ्ने बर्को ओढ्थे नि त होइन। टिफिन त बालबच्चाहरूको जुन टिफिन जस्तो हुन त यस्तो जस्तो विदेशमा नभएको भने विदेशमा त्यो बालबच्चाहरूले स्कुलको टिफिन नेपालमा पठाएर कुनै सङ्घ संस्थाले त्यो स्कुलमा कपी कलम बाँड्नेदेखि त्यस्तो काम पनि गर्छ, नहुने त सही ठाउँमा सदुपयोग भयो, त्यो काम पुरा भयो। त धुर्मुसै यो काम पुरा नगर्दाखेरि, पुरा गर्न नसक्दाखेरि यस्तो दुःख लाग्छ, यस्तो दुःख लाग्छ, साह्रै दुःख लाग्छ। अहिले यतिखेर उनी अमेरिका त पुगे, उनको मन चाहिँ शान्त छैन, उनलाई शान्त चाहिँ भएको छैन। त्यो दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा उखान छ, त्यही उखान चाहिँ धुर्मुसलाई भएको छ यतिखेर। आफ्नै नसक्ने काम, मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू मार्फत नै भनेको थिएँ, आफूले नसक्ने काम आफ्नो हैसियत र आफ्नो लेभलभन्दा काम के पनि गर्नुहुन्न। तपाईँ क्यामेरा चलाउन सक्नुहुन्छ नि, राम्रो क्यामेरा चलाउनुहुन्छ, क्यामेरा कहाँ फोकस मिलाउन सक्नुहुन्छ, सबै कुरो। तपाईँले ऊ त्यहाँको चाहिँ त्यो यो सडकको अब म ठेक्का लिन्छु भनेर तपाईँ जब थाल्नुभयो भने यो क्यामेरा छोडेर तपाईँ त्यहाँ फस्नुभयो, किन? तपाईँलाई आइडिया छैन होइन। त्यस कारणले
क्षमताभन्दा बाहिरको काम गर्न थालेपछि त्यस्तो अवस्था आयो होइन?
तपाईँसँग आइडिया छैन। उनी एउटा राम्रो कलाकार, क्षमतावान कलाकार होइन, उनको आफ्नो एउटा चाहिँ एउटा ब्रान्ड बनाइसकेको व्यक्ति भनेपछि आफ्नो कलाकार चाहिँ जस्तो यही कुरा गरौँ न, माग्ने बुढा र उनको कुरा गर्दाखेरि माग्ने बुढा माग्ने राजासम्म आइपुगे, आफ्नो करियरमै छन् उनी, आफ्नो कलाकारितामै छन्, उनले नाम पनि कमाएछन्, दाम पनि कमाएछन्। भनेपछि धुर्मुसा पनि चाहिएको त दामै हो, नाम त कमाइसकेको थियो नि त, उनलाई चाहिएको दाम हो नि त होइन। दाम कमाउँछु भनेर भन्दाखेरि धुर्मुस फसे। र अर्को कुरा हामीले बुझेअनुसार उनले तलबका कुराहरू गरे नि, धेरैले चाहिँ तलब धुर्मुस सुन्तलीले क्रिकेट मैदानबाट तलब बुझेका हुन् भन्ने खालको कुरा पनि गरे होइन। तपाईँ यो क्यामेरा चलाउनुहुन्छ, आफैले चलाउनु भयो नि, तपाईँलाई जति डलर आउँछ तपाईँकै हो नि, तपाईँको त्यही हो, आफ्नो हो नि त। तपाईँ लिए पनि त्यही हो, नले पनि त्यही हो। तपाईँले यहाँबाट म यो तलब लिएँ भनेर मलाई देखाउनै पर्दैन, तपाईँले पर्छ पर्दैन नि होइन। भनेपछि उनले त्यो आफैले चाहिँ जहाँ उनले आफूले एउटा जिम्मेवारी लिएर बनाउँछु भनेको कामबाट म तलब लिएँ भनेर भन्नु पर्दैन। यहाँ तपाईँ हामी जतिसुकै पढे लेखे पनि यहाँको हाम्रो क्षमता अनुसार हामीले तलब पाउने भनेको 50,000 60,000 मासिक त्यो। उनले चाहिँ भनेअनुसार उनले त श्रीमतीले 4 लाख हो कि 5 लाख, उनले 7 लाख तलब लिन्छन् भन्नुभयो। त्यो कहाँको हैसियत कुन लेभलबाट आयो? हिजो रवि लामिछानेले त्यो गोर्खा चाहिँ मिडियाबाट तलब ल्याए जस्तै हो यो,
होइन, अहिले धुर्मुस सुन्तली उसको छोरीको लागि उपचारको लागि अमेरिका गएको भन्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
होइन
हिजो उहाँले भनेर जानुपर्ने हो त, यो त 2 वर्ष पहिले नै लागेको कुरा भन्ने कुरा आएको छ होइन?
भने जानुभयो होइन। जस्तो यो मैले अस्ति पनि भने, सुन्नु है, अब उसको नजिकको
उपचारकै लागि भनेर उहाँ बहाना बनाएर जानुभएको हो कि अथवा ऋण नतिर्ने नियतले जानुभएको रहेछ त अमेरिका?
मेरै चेलो उसको नजिकको पार्टनरले मलाई 15 दिन अगाडि के भनेको थियो भने, उसलाई मैले भने के हो पार्टनरको त यस्तो रुवाबसी चलिरहेछ नि त, के छ त भनेर भन्दाखेरि अब त्यो मलाई थाहा छैन सर, अब उनी रोइरहेछन्, म रोएर हुने भए म बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म मै रुन्थेँ, पैसा आउँछ भने, त्यसो रोएर पैसा आउँदैन। त्यहाँमाथि खल्तीमा चाहिँ ग्रीन कार्ड बोक्ने अनि नेपालमा रुने भनेर पनि उसले भनेको थियो कि होइन।
ए
अब ऊ अब चिन्नुहुन्छ,
त्यसो भनेको उसको साथी है, पहिलादेखि नै एप्लाई गरेको, प्रोसेसिङ गरेको सबै थाहा छ।
उसका नजिकका पार्टनर हुन्, उसको फिल्म चाहिँ पौष 4 गते लाग्दैछ। म यति भनेपछि दर्शकले बुझ्नुहुन्छ पौष 4 गते कुन फिल्म आउँछ भनेर त्यो थाहा छ, म नाम लिन्न, ऊ पनि मेरै चेलो
दर्शकले बुझ्ने कुरा भयो। ए उहाँले त्यसो भन्नुभयो, खल्तीमा चाहिँ ग्रीन कार्ड बोकेर बस्ने, नेपालमा ऋण तिर्न सकेन, सरकारले हेरेन भनेर रोएर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले जानकारी पायो, पाउनुभयो।
बोकेर नेपालमा रुनी रुनी भनेर भनेपछि अब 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 तपाईँ क्यामेरा भएको मान्छे होइन, तपाईँ म चाहिँ एउटा ठुलो फिल्म बनाउँछु भनेर तपाईँ लाग्नुभयो, पुरा गर्न सक्नु भएन। ल मैले पुरा गर्न सक्ने मेरो चाहिँ फिल्मको पैसा सरकारले दिनुपर्छ भने तपाईँलाई दिन्छ? दिँदैन नि। हो, त्यस कारणले यी कुराहरू आफूले जिम्मेवारी लिएपछि, आफूले उठाएपछि नत्र भने धेरैको मन दुख्छ, रुन्छ। किन भनेदेखि मैले यो कुरा पहिल्यै भनेको थिएँ, मेरो कुरा हरेक कुरा तपाईँको मिल्छ। मैले त्यति बेला भन्दाखेरि मलाई चारैतिरबाट विरोध आयो, ए धुर्मुसले के गरेको यो आफ्नो क्षमताभन्दा बाहिरको काम, यो भनेपछि उसलाई कसले ठेकेदार बनाइरहेको छ, पछाडि को चाहिँ होला भनेर मैले त्यति बेला भन्दा मलाई चारैतिरबाट गालीका वर्षादहरू आयो। अहिले यो कुरो चाहिँ गलो लाग्यो नि त धुर्मुसलाई होइन। अहिले चाहिँ न निल्नु न ओकल्नु। सबभन्दा ठुलो मान्छेमा के हुन्छ भनेदेखि आफ्नो क्षमताभन्दा बाहिर गइसकेपछि, इभन यही कुरा गरौँ, अहिले हाम्रो स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कुरा गर्नुहोस् तपाईँ, उनी राम्रो एउटा सञ्चारकर्मी हुन्, आफ्नो क्षेत्र थियो, नाम कमाथे, दाम कमाथे, सबैले वाह वाह रविजी भन्थ्यो, सबैले मानेको थिए। हाम्रो चाहिँ यस्तो चाहिँ बोल्ने एउटा चाहिँ सिधा कुरा जनतासँग भन्दा भन्दा उनी बाङ्गो कुरातिर पुगे, सिधा कुराबाट बाङ्गो कुरातिर पुगे, रातारात गृहमन्त्री पनि भए। अहिले आएर चाहिँ हेर्नुहोस् फेरि बिचरा कस्तो दुःख लाग्छ नि त। उहाँ चाहिँ त्यो जेनजी आन्दोलनमा निस्केपछि होइन, निस्केपछि पनि त भन्नु पर्थ्यो उनले, कसैसँग यो राजनीतिमा लाग्ने मान्छे कसैसँग संयमता रहेनछ कि। उनले के भन्नु पर्थ्यो थाहा छ? हुन त हामी प्रसङ्गभन्दा बाहिर गयो जस्तो लाग्छ, तर मैले उदाहरण दिन खोजेको,
उदाहरण प्रश्न जोड्न पाइयो।
जोड्न खोजेको। अनि उनले के भन्नु पर्थ्यो भनेदेखि परिस्थिति नराम्रो थियो, म त्यहाँ बस्दा जे पनि हुन सक्थ्यो, मेरो ज्यानको तलमाथि हुन पनि सक्थ्यो, अथवा के के हुन्थ्यो। यस्तो अवस्था चाहिँ म निस्केँ, भोलि कानुनले बोलाएको खण्डमा कुनै पनि कानुनले चाहिँ मलाई गर्छ भने म जतिखेर पनि म जान तयार छु भनेर भन्नुपर्ने ठाउँमा उनी हात हल्लाएर त आए त्यहाँनिर गएर मलाई के भन्नुभएको छ, मैले म त्यहाँ गएर आउने हेर्नुहोस् न पत्र लिएर आएको छु म, के सोध्नु भएको छ भनेर पुरा रन्के। अहिले रन्के अनुसार भएको भए भने त फेरि पुछर लुकाउँदै फेरि त्यहीँ छिर्नु पर्छ। भनेपछि यो हेर्नुहोस् हो। त्यस कारणले संयमता, धैर्यता र आफ्नो क्षमता, यी तीन कुरा, संयमता, धैर्यता र क्षमता, मान्छे यो तीनवटा कुरालाई जोड्ने हो। मान्छेसँग तपाईँसँग पनि संयमता हुनुपर्छ। संयमता भयो भनेदेखि तपाईँलाई कसैले खुकुरीले म काट्न आउँछु भने लखट भने एकछिन पख्नुहोस्, तपाईँले त्यसको रिजनहरू दिन थाल्नु भने के कारण चाहिँ तिम्रो मेरो दुश्मनी भयो त भने त्यसले खुकुरी दापमा हाल्छ, तपाईँलाई काट्दैन। भनेपछि मान्छे यो क्षमता हुनुपर्छ। भनेपछि झन् रन्किने, गल्ती पनि गर्ने अनि आगो भएर रन्किने तात्ने भन्यो भने त यहाँ के हुन्छ हुन्छ। त्यस कारणले यी कुराहरू धेरै बुझ्न जरुरी छ। हाम्रो धुर्मुसका कुराहरू पनि जोड्नु पर्दाखेरि उनले जानेनन् होइन, उनले मान्छेले गर्नै नहुने भन्ने कुरो होइन, उनी समाजसेवामा लाग्न खोजे त्यो कुरा राइट, राम्रो। र समाजसेवा भन्ने कुरो कहिले पनि मुनाफा हुँदैन, मुनाफा रहित हुन्छ, बुझ्नु भएन। उनले मुसर बस्तीसम्म बनाए, त्यहाँबाट दुई चार पैसा गोजीमा हाले, ओहो मलाई त पत्याउँछु न, अब ब्रान्ड भइसकेको छु म होइन, पत्याउँछु भनेपछि अब उनलाई कसैले ब्रान्ड बनाएर चाहिँ पछाडि कोही छ त त्यो मलाई थाहा छैन। होइन भनेदेखि उनी जुन ढङ्गले जुन अगाडि स्पिडमा बढे र त्यो स्पिडमा बढ्दाखेरि यो काम म भोलि पुरा गर्न सक्छु कि सक्दिनँ, यो मेरो क्षमताभित्र छ कि छैन, यो कुरो ठिक या ठिक छैन भनेर डिसिजन त उनले गर्नुपर्ने हो नि। त्यति बेलाका चुरीफुरी अर्कै थिए, त्यति बेला रौनक अर्कै थियो। भनेपछि अहिले आएर चाहिँ मरिच खुम्चा जस्तो चाउरिँदै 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 चाहिँ गएर अहिले अमेरिका चाहिँ भाग्नुपर्ने स्थिति भयो। तर बर्मा गए पनि
तर उहाँले त पहिला रङ्गशाला बनाउँदै गर्दाखेरि अमेरिकाको त्यो एक्स्ट्रा अर्डिनरी भिजाको लागि प्रोसेस पनि गर्दै गरेको जस्तो देखियो नि। अब नियत दोष कि अथवा उहाँको अब छोरी अब बिरामी छ, छोरीको अब एउटा खुट्टाको त हड्डी नै 7 सेन्टिमिटर मोटो छ भन्ने हिसाबले दुखे पश्चातले गर्दा
होइन, यो अमेरिका कलाकार अमेरिका जहाँ होइन। अब तपाईँलाई मैले अस्ति सुन्नु न, त्यो दुःख लाग्दो कुरो हो, त्यो दुःख लाग्दो कुरो, त्यो दुःख लाग्दो कुरो हो। उनको जुन चाहिँ छोरी बिरामी भइन् उपचारको लागि, यो भयङ्कर दुःख लाग्दो कुरो हो। तर एउटा कुरो अर्को मैले अस्ति भने या भनेन त्यो मलाई थाहा छैन। सबभन्दा ठुलो कुरो तपाईँहरूलाई पनि थाहा छ, कुनै पनि बच्चाको फोटो सामाजिक सञ्जालमा हाल्न पाइँदैन, एउटा कुरो यो। र बच्चालाई त्यो चाहिँ जुन विज्ञान जुन खलबलिने गरी दिमाग खलबनी गरी त्यो त्यस्तो काम गर्नु हुँदैन। उनीहरूले छोरीलाई नै रुवाएर भिडियो बनाएका छन्, याद छ? मेरो बाबालाई यस्तो भयो, मेरो सबैले यस्तो भन्छन् समथिङ भन्यो।
भनेपछि बच्चाहरूको साइकोलोजीले खेलेर, उनीहरूको भावनामा खेलेर चाहिँ बुवा आमाले चाहिँ अलिकति मेन्टली टर्चर पनि गर्यो, ठिक थिएन होइन, त्यो त पनि
साइकल खेलेर हुँदैन, गलत गलत गलत। मलाई घराइसी चाहिँ
तर फेरि उहाँको उपचारको लागि आह्वान गर्न त पाउँछ होला नि त होइन?
त्यो पाइयो। घराइसी मैले भने मेरो घराइसी समस्या कोसँग हुँदैन होइन, बच्चाको अगाडि झगडा पनि गर्नु भएन श्रीमान श्रीमती। मेरो घरायसी कुरा लिएर बच्चाको अगाडि भन्नु भएन, रुनु भएन, त्यो त हुन्छ भनेदेखि उनीहरूले बच्चालाई नै रुवाएर चाहिँ त्यो खालको एउटा भिडियो जुन बनाएका छन् नि, द्याट्स रङ, एकदम ठुलो गलत, ठुलो गल्ती। त्यस कारणले यी गल्तीहरू बुझ्नुपर्छ। अब हुन त यहाँ चाहिँ कि पढेकोले बुझ्छ कि पढेकोले भनेर भन्छन् होइन, नेपाली कलाकारिता जगतमा उसै त भन्न जान्दैन, पढे लेखेको व्यक्ति हुँदैन होला भन्छन्। अब कि क्षमताले नपुगे भए भन्नु पर्यो होइन, मलाई थाहा छैन भन्नु पर्यो। नत्र यी कुराहरू कानुन सङ्गतका कुराहरू, बच्चालाई चाहिँ बिथल्ने कुराहरू, बच्चाको दिमागमा असर पर्ने कामहरू हामीले गर्न हुँदैन। भनेपछि उनीहरूले त्यति साह्रोसँग गलत गर्यो भनेपछि त्यति साह्रोसँग गिर्न हुँदैन के बच्चालाई होइन, समस्या आफैसँग समाधान गर्नु, बच्चालाई अगाडि ल्याएर उभ्याइदिने होइन हो त। बाबुआमालाई ऋण लाग्यो भने त बच्चालाई चाहिँ मेरो हेर्नुहोस् त यस्तो बच्चा छ भनेर देखाएर हुन्छ, त्यो ऋणले त लिन्छ त। मेरो यो बच्चा छ, यो बच्चा छ, यो बच्चाको मुख हेरिदिनुहोस् भनेर बच्चालाई अगाडि सार्ने होइन, त्यो कुरा बच्चालाई थाहै दिने होइन। त्यस कारणले यी कुराहरू असर पर्छ दिमागमा। त्यस कारणले यस्ता खालका काम पनि गरेको हुँदैन।
त्यो बच्चालाई अहिले असर नपऱ्यो भने भविष्यमा गएर चाहिँ असर पर्ने
भविष्यमा त पर्छ त, भविष्यमा पर्छ नै हो। त्यस कारणले बर्मा गयो नि कर्मसँगै तपाईँले गलत गर्नु भएको छ भने तपाईँ अमेरिका जानुहोस्, जापान जानुहोस्, जर्मन जानुहोस्, जहाँ कहीँ जानुहोस्, तपाईँ एक दिन फन्दामा पर्नुहुन्छ।
गलत गर्नु भएको छ नि, गलत गर्नु भएको छ नि।
भनेपछि तिर्नुपर्ने उहाँले जहाँ गए पनि माटो मुनि पानी मुनि गए पनि छोड्दैन भने जस्तै हुन्छ अब उहाँलाई।
हो, अब तिर्नै पर्छ यदि तिर्नु छ भने। र उहाँले के भन्नुभएको छ भने सरकारले सहजी वातावरण बनाइदियो भने आउने स्थिति हो भनेदेखि म आउँछु भनेर भनेका छन्। सरकारले स्थिति कहिले पनि बनाउँदैन, किनभने त्यो सरकारले जिम्मा ल्याए भए पो उसले आफ्नो सरकारले जिम्मा ल्याएको छ भनेर भन्नु। अब सरकार पनि अहिले भरे एउटा हुन्छ, अर्को अर्कै हुन्छ। अहिले अब फिल्म हेरे जस्तो छ नेपालमा, रङ्गी हिन्दी फिल्म हेर्छौँ नि, छिनमा भिलेन यत्रो भएर आउँछ, छिनमा हिरो आउँछ, छिनमा क्यारेक्टर आउँछ, को आउँछ आउँछ। अहिले रमिता हेर्नुमा आयो तपाईँले देशको स्थिति भनेपछि अब यो रमिते सरकारले रमिते आउने मान्छेहरूले धुर्मुसीको पैसा तिर्दिन्छन्? क्वेसन, तिर्दिन्छन्? विश्वास गर्नुहुन्छ? त्यस कारणले सबभन्दा ठुलो कुरो त्यो के गर्न नजान्छ सोर्नुपर्छ भन्छ नि। हो, अहिले धुर्मुसलाई सोर्नु परिरहेछ र सोर्नु पनि पर्छ।